साथीहरू नमस्कार। नेपाल विद्युत प्राधिकरणको एक्जाम कहिले होला त? धेरै साथीहरूले यही क्वेसन सोधेर मेसेज भर्नु भएको छ आजभोलि। एक्जाम कहिले हुन्छ अनि हामीले कसरी पढ्ने भनेर धेरै क्वेसनहरू आउँछ। अब मैले योभन्दा अगाडि पनि तपाईँहरूलाई भनिसकेको हो एक्जाम कहिले हुन्छ भनेर, तर म तालिका दिन त सक्दिनँ होला होइन त। अब तालिका दिन नसके पनि मैले तपाईँहरूलाई थपथप्याउन बाहेक अरू केही गर्न त सक्दिनँ है। सो मैले भन्ने कुरा के हो भन्दाखेरि तपाईँहरूको एक्जाम चाहिँ समयमा नै हुन्छ। मैले अस्ति पनि भनिसकेको थिएँ वैशाख या त जेठमा हुन्छ एक्जाम। धेरै ढिलो भयो भने असारमा होला, तर विद्युत प्राधिकरणको एक्जाम आजसम्म कुनै पनि एक्जाम असारमा भएको त्यस्तो इतिहास छैन। आजसम्म जति पनि विद्युत प्राधिकरणको एक्जाम भएको छ नि त्यो सबै वैशाख र जेठमा भएको छ। विगतको यो लास्ट इयरको हेर्नुहुन्छ भने पनि जेठमा एक्जाम भएको छ, पाँचौँ तह र चौथो तहको है। सो तपाईँहरूले आफ्नो पढाइलाई अथवा आफ्नो प्लानलाई चाहिँ एक्जाम चाहिँ वैशाख या त जेठमा हुन्छ भन्ने माइन्डसेट लिएर तपाईँहरूले तयार गर्नुभयो भने चाहिँ एकदम धेरै राम्रो हुन्छ र तपाईँको एक्जाम पनि राम्रो जान्छ। अनि अर्को कुरा चाहिँ यो पढ्न त अब पढ्ने, तर अहिलेदेखि सुरुवात गर्दाखेरि चाहिँ सकिन्छ कि सकिँदैन भनेर पनि क्वेसन गर्नुभएको छ। अहिलेदेखि पढ्दाखेरि पनि सकिन्छ है, किन भन्दाखेरि अहिले अब फागुन लाग्दैछ होइन, माघको अन्तिमतिर छौँ हामी, भनेपछि 3 महिनामा मजाले पढ्न सकिन्छ। सिलेबस धेरै ठुलो पनि होइन, तर सिलेबसमा भएको सबै पढ्नुपर्छ भन्ने हिसाबले पनि नपढ्ने कि इम्पोर्टेन्ट के छ र मैले एक्जाम ओरिएन्टेड भएर कसरी पढ्ने भन्ने हिसाबले पढ्नु होला। त्यसको लागि भनेर नै हामीले यो नोटहरू पनि तयार गरेर तपाईँहरूलाई दिइसकेका छौँ होइन, धेरै साथीहरूले लिइसक्नु भएको छ। अब यो नोट नै हामीले त्यही अवधारणामा आधारित भएर तयार गरेको हो। यसमा चाहिँ फाल्तु कुराहरू केही राखिएको छैन। यसमा एक्जाम ओरिएन्टेड भएर आन्सर क्वेसन बेस्ड भएर चाहिँ यो नोटहरू हामीले प्रोभाइड गराइराखेका छौँ। र अर्को कुरा चाहिँ अब अहिलेदेखि तयारी गर्दाखेरि चाहिँ कसरी तयारी गर्दाखेरि राम्रो होला त भन्ने हिसाबले कुराकानी गरौँ र हामी आज एउटा क्वेसनलाई पनि हेरौँ सायद समय भयो भने चाहिँ। र हाम्रो नियमित भिडियोहरू चाहिँ अब एक दुई दिनपछि नियमित आउने नै छ। तपाईँहरूले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, नयाँ जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँहरूको एउटा सब्सक्राइबले, एउटा सेयरले, एउटा लाइक, एउटा कमेन्टले हामीलाई केही मोटिभेसन दिन्छ भिडियो बनाउनको लागि। र आफ्नो साथीहरू छन् भने पनि फलानु च्यानलमा जानुहोस् है, राम्रो छ भनेर यसो आफूले पनि कहिलेकाहीँ फिडब्याकहरू दिँदै गर्नुहोला। अब राम्रो छ भने पनि, नराम्रो छ भने पनि, जे भने पनि फिडब्याक चाहिँ दिनुहोला होइन। त्यो राम्रो नराम्रो त अब तपाईँहरूले नै जज गर्ने कुरा हो। र हामीले जति पनि भिडियोहरू तयार गरेका छौँ एकदमै निःशुल्क रूपमा तयार गरेका छौँ। तपाईँहरूले अन्य च्यानलहरूमा यस्तो खालको भिडियोहरू चाहिँ पाउनुहुन्न। र यसमा विद्युत प्राधिकरणकै हकमा भन्ने हो भने चाहिँ यो सेकेन्ड पेपरको कानुन खण्डको सबै भिडियोहरू चाहिँ हामीले एकदम निःशुल्क रूपमा, हालाकि भिडियो चाहिँ अलिक छोटो हुनसक्छ तर पनि छोटो भिडियोमा नै धेरै कन्टेन्टहरू दिने प्रयासहरू गरिरहेका हुन्छौँ होइन। अब धेरै लेक्चर दिनुभन्दा पनि कन्टेन्ट इम्पोर्टेन्ट कुरा हो, त्यसैले हामीले कन्टेन्टलाई नै बढी जोड दिएर 15 मिनट 17 मिनटका भिडियोहरू तयार गरेर राखेका छौँ। त्यसको प्लेलिस्ट चाहिँ तपाईँहरूले यो च्यानलमा गएर पनि हेर्न सकिहाल्नुहुन्छ। प्लेलिस्टमा जानुभयो भने चाहिँ विद्युत प्राधिकरणको छुट्टै प्लेलिस्ट छ, त्यहाँबाट पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ है। र एक्जामको कुरा मैले तपाईँहरूलाई भनिसकेँ, एक्जाम वैशाख जेठमा हुन्छ भन्ने हिसाबले तपाईँहरूले तयारी गर्नुहोला। र अर्को कुरा चाहिँ यो मुद्दाको कुरा छ। यो मुद्दाको बारेमा पनि सोध्नु भएको थियो एक दुईजना साथीहरूले। अब मुद्दा चाहिँ परेको छ कि छैन भन्ने पनि अहिलेसम्म कसैलाई थाहा छैन, अत्तो पत्तो छैन है। मैले पनि त्यहाँ हेरेको छैन, अब मुद्दा नम्बर कति हो, त्यो के के हो केही पनि हेरेको छैन। मुद्दा परेको छ कि छैन भन्ने पनि डाउट छ होइन। अब कि त मुद्दा हाल्ने मान्छेहरूलाई नै थाहा होला होइन। र मुद्दा हालेकै छ भने पनि टेन्सन नगर्नुहोस्, त्यो मुद्दा केमा हाल्यो भन्ने कुराले डिसाइड गर्ने हो होइन। त्यो मुद्दा त्यति धेरै एकदमै जटिल मुद्दा पनि होइन। त्यो पदपूर्ति समिति अथवा यो पदपूर्ति समितिले जब तपाईँहरूको पाठ्यक्रम निर्धारण गर्यो नि, पाठ्यक्रम चेन्ज गर्यो अथवा बाइल चेन्ज गर्यो, विद्युत प्राधिकरणको बाइल चेन्ज गर्यो नि, अब त्यति बेलै सबै कुरा चेन्ज भएर आइसक्यो होइन। चौथोमा नखोल्ने भनिसक्यो, अब फेरि बाइल चेन्ज त गर्दैन होला होइन, फेरि भ्याकेन्सी त गर्दैन होला। त्यो सम्भावना एकदमै धेरै जेरो छ है। त्यसैले मजाले पढ्ने, एक्जाम हुन्छ, टाइममै हुन्छ।
ढुक्क भएर एक्जाम दिने, पास हुने, जागिर खाने, बुझ्नुभयो नि? यो मुद्दाको कुरा चाहिँ त्यही हो है। मुद्दा अब कहिले टुङ्गिन्छ, कहिले के हुन्छ भन्ने कुरा चाहिँ त्यो दिमागमै नराख्नुहोस्। त्यो चाहिँ तपाईँहरूको विषय पनि होइन, तपाईँहरूको अहिलेको सरोकारको विषय भनेको पढ्ने मात्रै हो। वैशाख जेठसम्म मजाले पढ्ने, एक्जाम दिने, जागिर खाने, त्यति मात्र हो है। ल ठिक छ, अब विद्युत प्राधिकरणको त कुरा क्लियर भयो। अब तपाईँहरू भर्खर मात्र फ्रेसर हुनुहुन्छ, पढ्न खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। तर बजारबाट बुक किनेर पढ्छु भन्दाखेरि धेरै टाइम लाग्छ होला, किन भन्दाखेरि बुकमा अब बुक किनेर त नोट पनि बनाउनु पर्यो होइन, बनाएको नोट त बुकमा हुँदैन। बुकमा एकदम धेरै कथा रामायण त्यो भरेको हुन्छ नि त होइन, धेरै लङ लङ कुराहरू राखेको हुन्छ। सो अहिलेदेखि त्यो बुक किनेर पढ्दाखेरि अलिकति गाह्रो होला। त्यसैले हामीले तपाईँहरूलाई सजिलो होस् भनेर योभन्दा धेरै अगाडि नै नोट तयार गरिसकेका थियौँ। यो चाहिँ एक्जामलाई फोकस गरेर नै तयार गरिएको नोट हो। यसमा अनावश्यक कुराहरू केही पनि राखिएको छैन, आवश्यक कुराहरू मात्रै छन्। तर ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यो नोटमा तपाईँहरूले फर्स्ट सेकेन्ड पेपरको सबै कन्टेन्टहरू पाउनुहुन्छ। अनि एमसिक्यूको लागि चाहिँ हामीले एउटा बुकको पिडिएफ दिन्छौँ, त्यो चाहिँ कम्प्रिहेन्सिभ हुन्छ। त्यो चाहिँ एनइएलाई मात्रै नभएर सबैलाई काम लाग्ने खालको कम्प्रिहेन्सिभ जिकेको बुक हुन्छ होइन। जिकेको लागि चाहिँ जिकेको रिटर्नको नोट पनि तपाईँहरूले पाइहाल्नुहुन्छ र कानुन खण्डको पनि हामीले स्पेसल क्वेसन आन्सर बनाएर यसरी नै यसमा राखेका छौँ, जसरी तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। यो सायद बाइलको हुनुपर्छ। यो विनियमावलीबाट यसरी क्वेसन आन्सरहरू यसरी हामीले बनाएका छौँ। जस्तो यहाँनिर तपाईँहरूले क्वेसन पढेर आन्सर पनि हेर्न सक्नुहुन्छ। नेपाल विद्युत प्राधिकरण कर्मचारी विनियमावली 2075 अनुसार विभागीय कारबाही सम्बन्धी व्यवस्था लेख्नुहोस् भनेको छ। अब यही क्वेसन पोहोर साल आएको थियो, अब कतिले लेख्नुभयो होइन, सायद अब तपाईँहरूको रिजल्ट पनि आएको छैन जस्तो लाग्छ, चौथो पाँचौँ तहको त्यो रिजल्ट आउन पनि बाँकी छ। यसरी तपाईँहरूले यो नोटहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र यो चाहिँ 140 पेजको छ यो नोट चाहिँ। तपाईँहरूले यो कानुनको मात्रै हो, यो चाहिँ अरू नोटहरू पनि पाइहाल्नुहुन्छ लिनुभयो भने चाहिँ। ल ठिक छ, विद्युत प्राधिकरणको त हामीले यति कुराहरू गऱ्यौँ है। तपाईँहरूलाई केही डाउट छ भने कमेन्ट गर्नुहोला, म सकेसम्म रिप्लाई गर्ने प्रयास गर्नेछु। हाम्रो नियमित विद्युत प्राधिकरणको भिडियोहरू चाहिँ अब केही दिनपछि हामी निःशुल्क रूपमा यही च्यानलमा राख्नेछौँ। धेरै तपाईँहरूलाई केही पनि हुने होइन होइन, तर पनि हामीले सक्दो सहयोग चाहिँ गरेका हुन्छौँ, सक्दो प्रयास चाहिँ गरेका हुन्छौँ है। ल ठिक छ, अब हामी ब्याङ्किङको कुरा गरौँ, ब्याङ्किङको भ्याकेन्सीको बारेमा पनि कुरा गरौँ। अब जति पनि विद्युत प्राधिकरणको तयारी गर्ने साथीहरू छन्, अब तीमध्ये लगभग धेरै त नभनौँ तर केही साथीहरूले अब ब्याङ्किङको तयारी पनि गरिराख्नु भएको छ होला। किन भन्दाखेरि उतातिर लेखा र यतातिरको ब्याङ्किङ लगभग लगभग मिल्छ सेकेन्ड पेपर, त्यसैले पनि अब उताको साथीहरू ब्याङ्किङको तयारी पनि गर्दै हुनुहुन्छ होला। ब्याङ्किङको भ्याकेन्सीको कुरा गर्नुपर्दाखेरि पनि त्यही नै हो, हामीले अनुमान नै गर्ने हो होइन, बाहिरको हल्लाहरू अथवा बजारको हल्लाहरू भन्दा पनि हामीले पहिलाको ट्रेन्ड हेर्ने हो होइन, पहिला कसरी भ्याकेन्सी आएको थियो अनि कहिले एक्जाम भएको थियो। ब्याङ्किङतिरको पनि त्यस्तै हो, यो सङ्गठित संस्थाहरूतिर सबैतिर त्यस्तो नै हो है। त्यो एक्जाम डेटमा एक्जाम हुँदैन कहिले पनि होइन, भ्याकेन्सी पनि समयमा आउँदैन, रिजल्ट पनि समयमा आउँदैन। यो चाहिँ अब सङ्गठित संस्थातिरको एउटा संस्कार नै बनेको छ, खै किन हो त्यो चाहिँ अब उनीहरूलाई नै थाहा होला होइन। अब भ्याकेन्सी कहिले आउँछ भन्दाखेरि अब राष्ट्रिय वाणिज्य ब्याङ्कको भ्याकेन्सी चाहिँ फागुनसम्ममा आउनुपर्ने हो होइन, फागुनको अन्तिम अन्तिमतिर। अब आरबिबीले यसपालि पनि भ्याकेन्सी गरेको छैन, अब 81 यो 82को भ्याकेन्सी चाहिँ गर्छ होला। कृषि विकास ब्याङ्कको चाहिँ अलिकति चाँडो आउनुपर्ने हो, अब यो कार्यतालिका अनुसार चाहिँ यही फागुनको पहिलो हप्तातिर आउन सक्छ, या त अब तपाईँहरूले वेट गरेर बस्दा पनि हुन्छ, अर्को शुक्रबार नै आउन सक्छ, त्योभन्दा अर्को शुक्रबार नै आउन सक्छ होइन। अब फागुन भनेको पनि अब नजिकै आइसक्यो नि त, फागुनको महिनाभित्र यो दुईवटा भ्याकेन्सीमा एउटा भ्याकेन्सी त पक्का आउँछ, या त दुइटै भ्याकेन्सी आइहाल्छ होइन, आरबिबी र एडिबिएलको। यदि दुइटै आएन भने चाहिँ नेपाल ब्याङ्कको चाहिँ आउँछ होला। आउने सम्भावना चाहिँ कृषि विकास ब्याङ्कको छ अलिकति छिटो, राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ अलिकति ढिलो आउन सक्छ होला है। त्यो कुरा भयो। अब विज्ञापन यो के भन्छ पाठ्यक्रमको कुरा पनि छ, पाठ्यक्रम चेन्ज हुने कुरा।
आरबिबीको त पाठ्यक्रम लगभग लगभग चेन्ज हुने कन्फर्म नै भइसक्यो हो। अब वेबसाइटमा हाल्न मात्रै बाँकी होला सायद हैन। एडिबिएलको चाहिँ अहिलेसम्म त्यस्तो केही छैन, हल्ला पनि छैन एडिबिएलको चेन्ज हुने बारेमा हैन। हल्ला भन्नाले अब त्यस्तो आधिकारिक हल्ला चाहिँ छैन है। आरबिबीको चाहिँ आधिकारिक हल्ला आएको थियो अस्ति। एडिबिएलको पनि लगभग लगभग चेन्ज चाहिँ हुन्छ होला। तपाईहरुले अब चेन्ज हुन्छ भन्ने बित्तिकै सबै कुरा चेन्ज हुन्छ भन्ने हिसाबले चाहिँ नसोच्नु होला हैन। अब आरबिबी यो पाठ्यक्रमको सिलेबस, पाठ्यक्रमको फर्मेट मात्रै चेन्ज गर्ने हो, धेरै कुराहरू चेन्ज गर्दैन। 10 मार्क्सको ठाउँमा 5 मार्क्सको बनाउँछ होला हैन। 3 घन्टाको ठाउँमा चाहिँ 2 घन्टा 30 मिनटको समय राख्छ होला। त्यही हो, टाइमको कुरा चेन्ज गर्ने हो, कन्टेन्ट त्यति धेरै चेन्ज गर्दैन होला। तपाईहरुले पहिला यो नेपाल राष्ट्र ब्याङ्कको भ्याकेन्सी हैन, नेपाल राष्ट्र ब्याङ्कको के भन्छ यो पाठ्यक्रम, नेपाल राष्ट्र ब्याङ्कको पाठ्यक्रम चेन्ज गर्दाखेरि पनि तपाईहरुले अन्दाज गर्नुभयो होला नि त। नेपाल राष्ट्र ब्याङ्कको पाठ्यक्रम चेन्ज गर्दाखेरि चाहिँ के के कुराहरू चेन्ज गरेको छ त भन्दाखेरि एकदमै थोरै कुराहरू क्या, 5% पनि चेन्ज भएको छ कि छैन, 5% पनि चेन्ज भएको छैन। फर्मेट मात्रै चेन्ज भएर आएको हो राष्ट्र ब्याङ्कको, अरू कन्टेन्टहरू लगभग लगभग उस्ता उस्तै छ सबै है। राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि त्यस्तो नै हुने हो। तर अब यसपालि अलिकति इकोनोमिक्स थप्छ कि भनेर धेरैलाई डर लागेको छ होला हैन। तर त्यस्तो पनि होइन, डराउनु पनि परेन। इकोनोमिक्स अब ब्याङ्किङ तयारी गर्ने विद्यार्थीले इकोनोमिक्स त पढेकै हुन्छ। म्यानेजमेन्ट पढ्नु भएको छ भने प्लस टूमा पनि इकोनोमिक्स पढेकै हुनुहुन्छ हैन। अब ब्याचलरमा त अब इकोनोमिक्स नै इकोनोमिक्स छ। सो अब इकोनोमिक्स भन्दैमा डराउनु त भएन, पढ्नु पर्यो, मेहनत गर्नु पर्यो, सबै कुराहरू पोसिबल छ है। ल ठिक छ, तपाईँहरूलाई यति मैले जानकारी गराएँ र विशेष गरी विद्युत प्राधिकरणको साथीहरूलाई चाहिँ यो इन्फर्मेसन थियो कि तपाईँहरूको अबको क्लासहरू मैले दिन सक्ने क्लासहरू चाहिँ कन्टेन्टहरू चाहिँ म ल्याएर आउँछु केही दिनमा। तपाईँहरूले वेटिङ गर्नुहोला। हामी कानुन खण्डबाट नै कन्टिन्यू गर्नेछौँ। कानुन खण्डबाट तपाईँहरूलाई कुन कानुनबाट चाहिँ कस्तो क्वेसनहरू सोध्न सक्छ हैन, ती कुराहरू हामी डिस्कस गर्नेछौँ। र मैले तपाईँहरूलाई फेरि पनि भन्न चाहेँ, मैले पढाउने काम चाहिँ गर्दिनँ है। धेरै साथीहरूले मलाई क्लास छ कि नै, पढाउनुहुन्छ कि नै भनेर धेरै मेसेज गर्नुहुन्छ। मैले पढाउने काम गर्दिनँ है। मैले चाहिँ तपाईँहरूलाई आइडिया दिने काम गर्ने हो, आफूले सिकेको कुराहरूलाई मात्र सिकाउने हो, अरू फाल्तु कुराहरू सिकाउने पनि होइन, अनावश्यक गफ गर्ने पनि होइन। जे मसँग नलेज छ त्यो कुरा मात्रै तपाईँहरूलाई दिने मेरो प्रयास हो है। ल ठिक छ, यति भन्छु। अर्को भिडियोमा हामी भेटौँला, तबसम्मको लागि चाहिँ बिदा हुन्छु। तपाईँहरूको समय राम्रो बितोस्। नमस्कार।